जनताले हामीलाई ठुलो विश्वासका साथ सरकारमा पुर्याए, तर हामीले त्यो विश्वासलाई पुरा गर्न सकेनौँ। नेकपा एमाले विभाजनको सङ्घारमा छ। नेकपा एमाले विभाजित हुँदा लोकतन्त्र, संविधान र नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुने खतरा देखा परेको छ। यस्तो अवस्थामा संविधानका उपलब्धिहरूको रक्षा गर्नका खातिर पनि नेकपा एमाले एकताबद्ध हुन जरुरी छ। यसका लागि हामीले पार्टीलाई एकताबद्ध गर्न निरन्तर प्रयत्न गरिरहेका छौँ। पार्टीभित्र आन्तरिक अन्तर्विरोध छन्, विभिन्न मुद्दाहरूमा सहमति असहमतिको विषय छँदैछ। खास गरी फाल्गुन 28 को एकपक्षीय निर्णयले उत्पन्न गरेको विवाद आज बढ्दै बढ्दै जाँदा लगभग विभाजनको सङ्घारमा हामी आइपुगेका छौँ। यो अवस्थालाई फर्काएर पार्टीलाई एकताबद्ध बनाउने, आम जनता र कार्यकर्ताको चाहनालाई पुरा गर्ने हिसाबले हामी प्रयत्न गरेका हौँ।
यो एकतामा चाहिँ अब मिल्न बाँकी कुराहरू चाहिँ कति छ, कहाँनिर पुग्यो अब अहिले?
होइन, मैले अघि फाल्गुन 28 भन्ने सन्दर्भ यसकारण उठाएको थिएँ कि कमरेड केपी ओलीको अध्यक्षतामा गएको फाल्गुन 28 गते बसेको आधा केन्द्रीय कमिटीका सदस्यहरूको बैठक, जसलाई हामीले पार्टीको बैठक मानिरहेका छैनौँ, त्यसले पदाधिकारी हटाउने, जिम्मेवारीबाट मुक्त गर्ने, आयोजक कमिटी बनाउने, केही साथीहरूलाई केन्द्रीय कमिटीमा थप्ने जुन फैसला गर्यो त्यो पार्टीको विधान, विधि, मूल्य र मान्यताको विरुद्ध छ। त्यो पार्टीको संस्थागत निर्णय हुन पुग्दैन भनेर हामीले त्यसका विरुद्ध अडान राख्यौँ र फाल्गुन 23 गते अदालतले ज्येष्ठ 2 गतेको अवस्थामा नेकपा एमाले फर्क्यो भनिसकेपछि ज्येष्ठ 2 गते फर्किएर नेकपा एमालेका सबै संरचनाहरू, जनसङ्गठन, पेसागत सङ्गठनका सबै संरचनाहरूलाई पूर्ववत अवस्थामा फर्काउने, पार्टीको नवौँ महाधिवेशनबाट पारित विचार, सिद्धान्त, कार्यक्रम, कार्यदिशा र विधानका आधारमा पार्टीलाई संस्थागत ढङ्गले चलाउने कुरामा फर्कनु नै पार्टी एकताको आधार हो भन्ने कुरामा हामीले अडान राखेका छौँ। यसै गरी पार्टीको एकताको प्रतिकूल हुने गरी फाल्गुन 23 पछाडि दुवैतर्फबाट विभिन्न प्रकारका राजनीतिक र साङ्गठनिक निर्णयहरू भएका छन्, जुन कुरा नेपालको कम्युनिस्ट आन्दोलनको लागि सुखद छैनन्। ती सबै निर्णयहरू, एकताको बाधक हुने सबै प्रकारका निर्णयहरू फिर्ता लिनुपर्छ र पार्टीलाई प्रणालीका आधारमा चलाउनुपर्छ भन्ने कुरा नै अहिले मुख्य मुद्दा हो। यो कुरामा हामीले अडान राखेका छौँ। यद्यपि बिचमा पार्टी अध्यक्षले एकताको लागि एउटा प्रस्ताव आह्वान गर्नुभएको छ। त्यो प्रस्तावमा मोटामोटी 3 गते फर्कने भन्नुभएको छ। मूलभूत रूपमा पार्टीका सबै सङ्गठनहरू पूर्ववत अवस्थामा फर्कनेछन् त भन्नुभएको छ, तर दोहोरो अर्थ लाग्ने खालका शब्दहरू हटाएर हामीले जे अडान राखेका छौँ वा विधि र पद्धतिले जे जे कुरामा फर्कन आवश्यक देखिरहेको छ त्यो कुराहरूमा फर्केर समाधान खोज्नुपर्छ भन्ने एउटा सानो हाम्रो शर्त हो, सानो अडान हो। हाम्रो कुनै व्यक्तिगत महत्त्वाकांक्षा चाहनाको कुरो होइन कि पार्टीलाई समग्र मुलुकको हितको लागि संस्थागत ढङ्गले परिचालित गर्ने र आर्थिक सामाजिक रूपान्तरणको लागि एउटा सबल पार्टी, एउटा नेतृत्वदायी पार्टीको रूपमा नेकपा एमालेलाई विकास गर्ने हाम्रो चाहना हो। यही चाहनालाई एकताको शर्तको रूपमा हामीले अगाडि राखेको हो।
त्यो पिएमले 3 जेठ पूर्वको अवस्थामा भन्नुभएको छ, त्यो 3 जेठ पूर्व भन्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के?
3 जेठ भन्नासाथ त्यसमा एकताको सन्दर्भमा केही केन्द्रीय सदस्यहरू थपिएको छ। 3 भन्नासाथ केही नेकपा एमाले र माओवादी केन्द्रको एकतासँग जोडिएको एउटा सन्दर्भ पनि छ। त्योभन्दा पनि हामीले अदालतले जेठ 2 को अवस्थामा फर्कायो भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसमा टेकेर बाँकी नेकपा एमालेको सुदृढीकरणको लागि वा यसको विस्तारको लागि आवश्यक साङ्गठनिक निर्णयहरू त्यसपछि लिन सकिन्छ। प्रक्रियाको हिसाबले यसरी मिलाउँ भन्ने शर्त हामीले राखेका छौँ।
अहिले पनि वार्ता संवादहरू जारी छ कि छैन तपाईँहरू बिच?
अनौपचारिक हिसाबले हामी निरन्तर संवादमा छौँ। बाहिर परिणाम देखिएको छैन, हामी धेरै हल्ला पनि गरिरहेका छैनौँ, तर संवाद टुटाएका छौँ, संवादलाई जारी राखेका छौँ। र विगतमा जुन प्रकारका हामीले आफ्ना आफ्ना अडान राखेका थियौँ, जुन प्रकारको दूरी थियो, एक प्रकारले बेग्ला बेग्लै दिशामा हामी हिँडिरहेका थियौँ, त्यो अवस्थाबाट हामी अलि नजिक आइपुगेका छौँ। केही हदसम्म केही शब्दहरू बाहेक धेरै कुराहरूमा मिल्ने अवस्था देखा परेको छ। हामी एकदमै नजिक आइपुगेका छौँ।
नजिक भन्नुभएको चाहिँ जुन त्यो पार्टी अध्यक्षले 23 जेठमा के अरे सार्वजनिक गर्नुभएको त्यो प्रतिबद्धता पत्रमा उल्लेखित मुद्दाहरूभन्दा पनि त्यसपछिको अवस्थाभन्दा पनि अझै नजिक आउनुभयो।
अनि दुईटा कुरा छ। एउटा हाम्रो समूहको तर्फबाट कमरेड माधव नेपालले पठाएको 6 बुँदे शर्त पनि छ। कमरेड पार्टी अध्यक्षले एकताको लागि अपिल गरेको एउटा खुला प्रस्ताव पनि छ। यी दुईटै कुराहरूलाई आधार बनाएर नेकपा एमालेलाई जेठ 2 को अवस्था, खास गरी 75 जेठ 2 को अवस्थामा सम्पूर्ण हिसाबले फर्काएर त्यसको जगमा टेकेर नयाँ ढङ्गले अगाडि बढाउने गरी नै एकतालाई केन्द्रित गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। योसँग लगभग सहमति नजिक नजिक आइपुगेको छ। केही पछिल्लो समय नेकपा एमालेभित्र देखा परेको द्वन्द्व, प्रतिनिधि सभाको विघटन पछाडि उत्पन्न परिस्थितिले सिर्जना गरेको एउटा जटिलता सर्वोच्च अदालतमा मुद्दा छ। त्यो मुद्दाको सन्दर्भमा उहाँहरूको तर्फबाट यसलाई फिर्ता लिनुपर्छ भन्ने प्रस्ताव छ। हाम्रो तर्फबाट त्यो प्रस्ताव फिर्ता लिन अप्ठ्यारो छ, किनकि दुईजना प्रधानमन्त्री र पार्टी प्रमुख भएका नेताहरू सहितका सांसद साथीहरूले हस्ताक्षर गरेर मुद्दा हाल्नुभएको छ। फिर्ता लिने कुरा अप्ठ्यारो छ। यसलाई दुवैलाई मान्य हुने गरी सर्वोच्च अदालतको जस्तोसुकै फैसला आउँदा पनि नेकपा एमाले एकताबद्ध भएर सामना गर्ने गरी त्यो आधारमा पार्टीका भावी दिनहरूलाई अगाडि बढाउने गरी त्यो भाषा प्रयोग गरौँ भन्ने सन्दर्भमा हामीले जोड दिइरहेका छौँ। अझै सहमति भएको छैन, तर हामी आशावादी छौँ।
ओके, भनेपछि एमाले फुट्दैन भन्नेमा विश्वस्त हुनुहुन्छ।
फुट न जनताको, न कार्यकर्ताको, न आम नेताहरूको, न समयको कसैको चाहना होइन। फुट त नेपालको लोकतन्त्र, संविधान र कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न चाहने केही देशभित्र र बाहिरका शक्ति केन्द्रहरू, केही हामी एमालेभित्र दुवै पक्षमा रहेका अतिवादीहरूको चाहना हुन सक्छ। तर केही हाम्रो आन्दोलनलाई कमजोर पार्ने अतिवादीहरू, शक्ति केन्द्रहरू र केही पार्टी विभाजनमा आफ्नो भविष्य देख्ने अतिवादीहरूको चाहना यो आम जनता र कार्यकर्ताले अपेक्षा गरेको विषय होइन। त्यसकारण केही अतिवादीहरू, केही शक्ति केन्द्रहरूको स्वार्थलाई, इच्छालाई पुरा गर्ने उद्देश्यका साथ विभाजनको दिशामा जाने कि वा नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै आम नेपाली जनताका चाहनाहरू, अपेक्षाहरू, समस्याहरूलाई सम्बोधन गर्ने दिशामा आन्दोलनलाई विकसित गर्ने गरी पार्टीलाई एकताबद्ध गर्ने हाम्रो साममा यही चुनौती छ। हामी पार्टीलाई एकताबद्ध गरेर भावी नेपाललाई एउटा उज्यालो नेपालको रूपमा, सबल नेपालको रूपमा विकास गर्ने आधारशिला तयार गर्नको लागि आन्दोलनलाई एकीकृत गर्न चाहन्छौँ, सबल पार्न चाहन्छौँ। फेरि पनि यसरी नै मुलुकको भविष्यलाई सुखद बनाउन सकिन्छ, हाम्रो यो विश्वास हो।
हामी 1.5 वर्ष जतिदेखि यता कोभिडको महामारीमा छौँ, तर हाम्रो यो 1.5 वर्ष यताकै राजनीतिक अवस्था हेर्ने हो भने हामी चाहिँ सबै कुरा ठिक छ र हाम्रो समस्या नै राजनीतिक समस्या मात्रै हो जस्तो गरी चाहिँ हामी सारा सञ्चार माध्यम, हाम्रा नेताहरू, हाम्रो सरकारको ध्यानै यता राजनीतिक द्वन्द्वतिर देखिन्छ। त्यस्तो अवस्था चाहिँ किन आयो?
यति बेला जनताका उपचारका समस्याहरू छन्। कोरोनाको मार जनताले खपिरहनु भएको छ। यसको उपचारको मुद्दा पहिलो मुद्दा हो। आम जनताका गरिबी र बेरोजगारीका समस्याहरू छन्। जनताले आधारभूत समस्याहरूसम्म पुरा गर्न सकिरहेका छैनन्। यो ज्यादै महत्त्वपूर्ण मुद्दा हो। यी सबै जनताका समस्याहरू गौण बनिरहेका छन् र आज नेपालमा एउटा पार्टी र अर्को पार्टी र पार्टीभित्रका द्वन्द्व अन्तर्विरोधहरूले चर्चा पाएका छन्।
आज समाचारको केन्द्र पार्टीको कलह बनिरहेको छ। आज उल्टो भइरहेको छ। आज यी पार्टीहरू, पार्टी सरकार त राष्ट्र र जनताको जीवनको लागि यी त साधन मात्रै हुन्, तर आज कतै पार्टी र सरकार नै सरकार साध्य हो कि भन्ने हिसाबले आज नेपालको समग्र राजनीतिमा आज मिडियाहरूमा जुन प्रकारको चर्चा छ यो दुःखदको विषय हो। जबसम्म राष्ट्र र जनताका एजेन्डा प्रमुख हुन् भन्ने विषयलाई हामीले आम रूपमा स्थापित गर्न सक्दैनौँ, नेताहरूका कलह नै मुख्य विषयको रूपमा निरन्तर चर्चाका विषय बन्ने कुराले नेताहरू अझ हौसिनेछन्। यसकारण पार्टीहरूभित्रको अन्तर्कलहलाई वा नेपालका राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरूलाई सच्याउने हदसम्म चर्चा गर्नु आवश्यक रहला, तर नेताहरूलाई, कार्यकर्ताहरूलाई प्रोत्साहित गर्ने तहमा जस्ता प्रकारका गतिविधिहरूलाई पनि समाचारको विषय बनाउने र अनि एक प्रकारले नेताहरूले त्यस्तै गतिविधिहरूमा आफूलाई प्रोत्साहन प्राप्त गर्ने हिसाबले वातावरण पाउने कुरा यो अवश्य पनि एउटा स्वस्थ समाज निर्माणको लागि, एउटा राम्रो समाजको विकास गर्नको लागि यी सही विषय हुन सक्दैन। हामीले केही कुराहरूमा सच्याउनु पर्ने आवश्यकता छ। फेरि पनि यो त साँचो हो कि जबसम्म पार्टीहरू राम्रो हुँदैनन्, जबसम्म सरकार राम्ररी चल्दैन, जबसम्म सरकारले जनताका एजेन्डालाई ठिक ढङ्गले सम्बोधन गर्न सक्दैन, सरकारको आलोचना हुनु स्वाभाविकै हो, चर्चा हुनु स्वाभाविकै हो। तर यी सब चिज साधन हुन् र साध्य राष्ट्र र जनताको हित हो भन्ने कुरालाई हामीले केन्द्रभागमा राख्नु जरुरी छ।
यसमा चाहिँ यो महामारीलाई सँगै जोडिएको कुरा चाहिँ मैले अस्ति 5 जना पूर्व प्रधानमन्त्रीहरूको विज्ञप्ति हेर्दाखेरि हामी एकातिर महामारीमा जुधिरहेका छौँ, तर उहाँहरूको आग्रह चाहिँ के थियो भने यो सरकारले गरेको गलत र गैर कानुनी कामहरूमा साथ नदिनु भनेर सुरक्षा निकाय कर्मचारीहरूलाई आह्वान गरिएको थियो। भनेपछि हाम्रो राजनीति यो निकै नै यो तहमा पुगिसकेको अवस्था हो अहिले।
सरकारमा रहने पनि संविधान र कानुनको दायरा माथि रहेर सरकार चलाउन चाहने, आफूलाई संविधानभन्दा माथि राख्न चाहने सरकारमा पनि त्यो प्रवृत्ति देखा परेको छ। बाहिर रहेर विरोध गर्नेले पनि केवल प्रतिक्रिया नै राजनीतिको मुख्य उद्देश्य हो भनेर ठान्ने कुरा पनि देखा परिरहेको छ। यसकारण हामीले हाम्रा कामहरूमा, कार्यशैलीमा केही सुधार गर्नु आवश्यक छ। पार्टीलाई विधानको मातहतमा चलाउने, सरकारलाई संविधान र कानुनको मातहतमा चलाउने कुरालाई जबसम्म स्थापित गर्न सकिँदैन, जबसम्म आफ्ना निर्णयहरूमा आफै निर्णायक बन्न सकिँदैन, तबसम्म नेपालको राजनीति, नेपालका नेताहरूले भोग्ने हालत र व्यक्त गर्ने विचारहरू यस्तै रहनेछ।
मैले त्यही विज्ञप्तिकै अर्को एउटा मात्रै प्रसङ्ग उल्लेख गर्न चाहेँ। त्यहाँ चाहिँ हाम्रो निर्णय हामी आफै लिनुपर्छ, नेपालीहरूले नै लिनुपर्छ भनेर चाहिँ उल्लेख गर्नुभएको छ। फेरि पूर्व प्रधानमन्त्री भनेको त व्यक्ति पनि भएन, संस्था हो। उहाँहरूले यस्तो उल्लेख गर्नुपर्ने गरेको अवस्था हो नेपालको राजनीतिक अवस्था। हजुरको विश्लेषण के छ यसमा?
हामी जस्तो प्रकारको भू राजनीतिक अवस्थामा छौँ, नेपालको राजनीतिमा जुन प्रकारले विभिन्न शक्ति केन्द्रहरूको प्रभाव रहँदै आएको छ, आज त्यो प्रभावका तरङ्गहरू अलि ज्यादा देखा परिरहेका छन्। कतै हामीले प्राप्त गरेका उपलब्धिहरू खोसिने हुन् कि, कतै नेपालको राजनीतिक प्रणाली नै समाप्त हुने हो कि, यो प्रकारका खतराहरू पनि देखा परिरहेका छन्। कतै राजनीतिक दलहरूको दायराबाट नेपालको राजनीति बाहिर जाने हो कि, बिस्तारै राजनीतिक पार्टीहरू राजनीतिक रिङबाट बाहिरिएर राजनीति कतै अरू कसैको हातमा जाने हो कि, यो प्रकारका चर्चाहरू, तरङ्गहरू देखा परिरहेका छन्। परिस्थितिलाई ठिक ढङ्गले सम्हाल्नको लागि पार्टीहरूभित्र देखा परेका अन्तर्विरोधहरूको पार्टीहरूले सही ढङ्गले समाधान गर्नु जरुरी छ र पार्टीहरूले सामूहिकता र संस्थागत ढङ्गले चल्ने प्रणालीलाई बलियो बनाउन जरुरी छ। र हामीले फेरि पनि प्रणालीको रक्षा गर्ने भनेको संविधानको इमान्दारीपूर्वक कार्यान्वयन गरेर नै प्रणालीको रक्षा गर्न सक्दछौँ। यसमा राजनीतिक दलहरू र तिनका नेताहरू इमान्दारीपूर्वक चल्न कोसिस गरे भने राजनीतिक प्रणालीलाई समाप्त पारेर पार्टीहरूको दायराबाट राजनीतिलाई अन्त कहीँ पुर्याउन चाहने शक्ति केन्द्रहरू र उनको इच्छालाई हामीले असफल पार्न सक्दछौँ। तर आज विडम्बना, हामी पार्टी पार्टीभित्र लडाइँ देखा परिरहेको छ। पार्टीहरूभित्र गुट गुटहरू छन्, गुटहरूभित्र धेरै प्रकारका उपगुटहरू छन्। आज एउटा पार्टी मात्र होइन, नेकपा एमाले मात्र होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस, जसपा, माओवादी, यी सबै पार्टीहरूभित्र जुन प्रकारका आन्तरिक अन्तर्विरोधहरू देखा परेका छन्, अवश्य पनि पार्टीहरू स्वयंमै लोकतान्त्रिक हुन सकिरहेका छैनन्, संस्थागत हुन सकिरहेका छैनन्, एउटा मूल्य र मान्यतामा उभिएर सञ्चालित हुन सकिरहेका छैनन् भन्ने कुरा यसले प्रतिबिम्ब गरिरहेको छ। तर यसको परिणाम फेरि पनि पार्टीहरूको हातबाट परिस्थिति बाहिर जाने अवस्था पनि आउन सक्छ। यसतर्फ हामी सावधान हुनु जरुरी छ।
यो नेकपाको यहाँकै पार्टी यसअघिको नेकपा सर्वोच्चले को आदेश आउनुभन्दा अगाडिको नेकपा जुन जसको झन्डै 2/3 मत थियो, त्यो पार्टीमा आएको आन्तरिक विवादले गर्दाखेरि प्रतिनिधि सभा विघटन भयो। त्यो मितिदेखि गत पुसदेखि अहिलेसम्मको हिसाबमा हेर्दाखेरि त हाम्रो राजनीतिक निर्णय के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो नेताहरूले के निर्णय गर्नुहुन्छ भन्नेमा रहेन, हाम्रो हातबाट लगाम फुस्किसकेको हो।
तपाईँले कसलाई नेता भन्न खोज्नुभएको मैले अलि बुझिनँ। विभिन्न व्यक्तिहरू प्रधानमन्त्री पदमा पुग्न सक्छन्, पार्टीका प्रमुख पदमा पुग्न सक्छन्। पदमा पुग्ने एउटा कुरा, तर नेता हुने कुरा अर्को कुरा। धेरै व्यक्तिहरू पदमा पुग्न सक्दछन्, तर नेता भन्नु र नेता हुनु र पदमा पुग्ने कुरा फरक कुरा हो। हाम्रो देशमा परिस्थितिलाई सही ढङ्गले बुझ्ने, विश्लेषण गर्ने, दूरगामी हिसाबले सोच्ने, मुलुकलाई बाटो देखाउने, जनताका अपेक्षाहरूलाई इमान्दारीपूर्वक पुरा गर्ने नेताहरूको अभाव छ। आज यही कुराको सङ्कट हामीले सामना गरिरहेका छौँ।
एकजना पूर्व प्रधानमन्त्रीले चाहिँ ठुलै दुर्घटना हुन्छ, अनिष्ट हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ। हजुरले एनालाइसिस गर्नु हुँदाखेरि हामी अहिले निकै सङ्कटपूर्ण अवस्थामा छौँ।
यति बेला पार्टीहरूले आफ्नै बारेमा आफै केही निर्णय गर्न नसक्ने अवस्था देखा परिरहेको छ। स्वयं सरकारका कामहरू एकपछि अर्को विवादित बन्ने, सरकारका कामहरू एकपछि अर्को बदर बन्ने, राज्यका महत्त्वपूर्ण अङ्गहरू एक आपसमा समन्वयको अभाव, अविश्वासको खाडल जुन ढङ्गले देखा परिरहेको छ, आज यसले कहीँ न कहीँ सङ्कटलाई त सङ्केत गरिरहेको छ, कहीँ न कहीँ खराब परिणामको लागि त यसले बिगुल फुकिरहेको छ। आज प्रतिनिधि सभा विघटन छ, प्रतिनिधि सभा बिउज्यो फेरि विघटन, बिउज्यो फेरि विघटन। आज जनताको निर्वाचित प्रतिनिधिमूलक संस्थाले सार्वभौम सत्ताको अभ्यास गर्न पाइरहेको छैन। आज सरकारले आफ्ना कार्यक्रमहरू प्रतिनिधि सभा मार्फत अनुमोदन गरेर कार्यान्वयन गर्ने बाटोबाट हिँड्ने भन्दा पनि प्रतिनिधि सभाबाट सरकार भाग्न कोसिस गरिरहेको छ। आज त्यसको परिणाम दुई पटक प्रतिनिधि सभा विघटित भइसकेको छ। आज प्रतिनिधि सभा पुनर्स्थापनाको लागि पार्टीहरू अदालतमा मुद्दा दायर गर्नुपर्ने अवस्था पैदा भइरहेको छ। आज सरकारले, व्यवस्थापिकाले, पार्टीहरूले आफ्नो निर्णय आफै गर्न नसक्ने जुन अवस्था पैदा हुँदैछ, अवश्य पनि यसले केही गम्भीर परिणामको लागि सङ्केत गरिरहेको छ। राजनीतिक पार्टीहरू आत्मनिर्भर छैनन्, आफ्नो स्वयं आफ्नो बारेमा समेत पनि निर्णय क्षमता गुमाउँदैछन्, गुमाइरहेका छन् भन्ने कुरालाई सङ्केत गरिरहेको छ। यो त अवश्य पनि सुखद कुरा त होइन नै। यसले उत्पन्न गर्ने परिणाम के हो अहिले अनुमान गर्न सकिन्छ। ठोस रूपमा मैले अहिले भन्न सक्दिनँ, तर अनुमान गर्न सकिन्छ। तर म यति भन्न सक्छु कि मुलुक जुन कोर्सबाट अगाडि जाने सङ्केत देखा पर्दैछ, यसलाई समयमै करेक्सन गरिएन, सच्याइएन भने एउटा दुर्भाग्यपूर्ण परिणाम आउनेछ, जुन बेला हामीले पश्चाताप त मान्नेछौँ तर दुर्घटनापछि मात्रै हामीले शिक्षा प्राप्त गर्नेछौँ।
ओके, यो संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा अदालतमा छ, त्यहाँबाट सदर वा बदर जे हुन्छ सिधै बढ्दैन अगाडि राजनीतिक कोर्स। मानव प्रतिनिधि सभा विघटनलाई अदालतले सदर गर्यो भने मङ्सिरमा चुनाव सरकारले घोषणा गरेको, अनि पुनर्स्थापना भयो भने त अर्को सरकार बन्छ, सिधै जाने देख्नुहुन्न राजनीतिक कोर्स।
जुन प्रकारको फैसला पछाडि उत्पन्न हुने परिणाम नकारात्मक दिशामा जान नपाओस् भन्नका लागि नेकपा एमाले एकताबद्ध हुन जरुरी छ। कम्तीमा मुलुकका मूल राजनैतिक धारका पार्टीहरू एकताबद्ध हुन सकेनन्, ती पार्टीहरू सबल हुन सकेनन् भने त्यस्तो अवस्थामा चाहे प्रतिनिधि सभा विघटन सदर भएको अवस्था होस्, चाहे प्रतिनिधि सभा पुनर्स्थापित भएको अवस्था होस्, सङ्कट कायमै रहनेछ। प्रतिनिधि सभा विघटनलाई सदर गरेको अवस्थामा पनि निर्वाचन सहज देखिँदैन, त्यसपछि उत्पन्न हुने परिणाम गम्भीर बन्नेछ। प्रतिनिधि सभा पुनर्स्थापित भएको अवस्थामा पनि म प्रतिनिधि सभाको बाँकी अवधि सहज ढङ्गले रहने अवस्था देख्दिनँ, त्यसपछि पनि उत्पन्न हुने परिणाम घुमाइफिराई जोखिमपूर्ण नै रहनेछ। ती दुवै प्रकारको जोखिमबाट मुलुकलाई जोगाउनको लागि कम्तीमा नेकपा एमाले एकताबद्ध हुन जरुरी छ। एकताबद्ध तागतले, शक्तिले मात्रै सम्भावित दुर्घटनाको सामना गर्न सक्दछ। यो कुरालाई यदि नेताहरूले गम्भीरता साथ बुझ्न सकेनन् भने पार्टीहरूको हातबाट, नेताहरूको हातबाट परिस्थिति गुम्नेछ।
त्यो चाहिँ उसको कारण त्यो यो हाम्रो अहिलेको संविधान आन्दोलनबाट प्राप्त उपलब्धितर्फ सङ्केत गर्न खोज्नु भएको हजुरले बढी यो उसको कुरा गर्नुभएको सङ्कटपूर्ण अवस्था भनेर।
नेपालको संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनेछ भन्ने व्यवस्था गरेको छ। यसले समाजवादको आधार निर्माण गर्ने कुरा गरेको छ, समावेशी र सहभागितामूलक लोकतन्त्रको कुरा गरेको छ, यसले सङ्घीयताको कुरा गरेको छ, गणतन्त्रको कुरा गरेको छ। यी सबै कुराहरूलाई रुचि नराखिरहेका शक्ति केन्द्रहरू संविधानको कार्यान्वयनलाई असफल पार्न चाहिरहेका छन्, संविधानलाई सम्पूर्ण हिसाबले समाप्त पार्न चाहिरहेका छन्। आज सरकारले जुन प्रकारले संविधानभन्दा माथि रहेर संविधानलाई कमजोर पार्नको लागि प्रयत्न गरिरहेको छ, जुन प्रकारले पार्टीहरूले सम्भावित जोखिमलाई ठिक ढङ्गले नबुझेर अलि हल्का फुल्का केवल प्रतिक्रिया अभिव्यक्तिमा मात्रै सीमित रहने र आफ्ना सूचना विश्लेषण कदमहरूलाई गम्भीरता साथ सम्भावित दुर्घटनाबाट जोगाउने गरी अगाडि नबढ्ने, केवल प्रतिक्रियाको रूपमा मात्रै अगाडि बढ्ने गरी सतहमा मात्रै सतही कुरा गर्ने देखा परिरहेको छ। यसले कहीँ न कहीँ ठुलो पहिरो जाने खतरा पैदा भइरहेको छ। तर यो सम्भावित पहिरोलाई रोक्नको लागि त्यो प्रकारको तयारी र सामर्थ्य हामीले गुमाइरहेका छौँ।
ओके, त्यो पहिरोलाई रोक्नको लागि चाहिँ एमालेको मात्रै कुरा भएन, सबै दलहरूले कहाँबाट सुरुवात गर्ने, त्यसको ऊ के हो, समाधान के हो?
मुख्य चित्त पार्टीहरूको आन्तरिक कलहलाई आधार बनाएर जब पार्टीहरू साङ्गठनिक हिसाबले सम्पूर्ण हिसाबले विघटनको दिशातिर जानेछन्, कमजोर बन्नेछन्, कमजोर राजनीतिक जगमाथि नै यस प्रकारका गलत परिणामहरू आउन सम्भव हुन सक्दछ। त्यस्तो अवस्थामा पार्टीहरूले आफूलाई एकताबद्ध गर्नु पर्यो, संस्थागत गर्नु पर्यो, सामूहिक हिसाबले पार्टी सञ्चालन गर्ने ठाउँमा आउनु पर्यो, पार्टीहरूको आन्तरिक जीवनलाई पनि त्यो ढङ्गले व्यवस्थित गर्नु पर्यो र सम्भावित दुर्घटनाबाट जोगाउन मुलुकको लोकतन्त्र चाहने, संविधानको रक्षा चाहने राजनीतिक पार्टीहरू एक ठाउँमा उभिनु पर्यो र संवैधानिक अभ्यासलाई सही ढङ्गले इमान्दारीपूर्वक अगाडि बढाउनु पर्यो। यो नै दुर्घटनाबाट जोगाउने एउटा उपाय हो। तर आज हरेक व्यक्तिहरूले केवल आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेर अभ्यास गर्ने गरी जुन ढङ्गले नेपालको राजनीति अगाडि बढिरहेको छ, पार्टी, जनता, राष्ट्रको स्वार्थभन्दा आफ्ना निजी स्वार्थहरू, आफ्ना महत्वाकांक्षा र इगोहरूलाई प्रमुख ठान्ने प्रवृत्ति नेपालको राजनीतिमा देखा परिरहेको छ। आज कहीँ सङ्कट आइरहेको छ भने यो सङ्कटका पछाडि केही सीमित व्यक्तिहरूको अहङ्कार, केही सीमित व्यक्तिहरूको स्वार्थ, केही सीमित व्यक्तिहरूको अदूरदर्शी अविवेकी कदम, व्यवहार र अभिव्यक्ति नै आज महत्त्वपूर्ण कारण बनिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु कि हामीलाई नेता चाहिएको छ, आफू मैन बनेर प्रकाश सर्ने, आफूले त्याग गरेर आन्दोलन जोगाउने, उपलब्धिहरू जोगाउने हामीलाई नेता चाहिएको छ। आज त्यो प्रकारको सामर्थ्य राख्ने सबल पार्टी चाहिएको छ। यस कुराका लागि हाम्रो पहिलो शर्त भनेको नेकपा एमालेको एकता हो।